हेलो, अब हामी चारजना अब थकाली खाना खाएर बन्दीपुर, अब त्यहाँको पनि रमाइलो ठाउँहरू घुमाउँछौँ। पोखरा लेक साइड
हाई,
आज घाम लागिरहेछ, जे होस् हामी
आज मौसम एकदम राम्रो छ। मौसम राम्रो भएर मेरो शरीर चाहिँ नराम्रो भयो क्या, हेल्थ चाहिँ नराम्रो भयो, टाउको झन् झन् दुखिरहेको छ। हिजो अलिकति लेट नाइट बसियो यसमा,
यो यसको कारण के हो त? यसको तपाईँको टाउको दुख्नुको कारण के हो? झमझम हुनुको कारण के हो?
ए अलिकति लेट नाइट बसियो।
लेट नाइट सँगसँगै अरू केही भन्नुहोस्।
अब त्यही त हो, ह्याङओभर भएको छ आज।
ह्याङओभर भन्नाले के के
अब फ्रेस हुनलाई हामी खाना खान जाँदैछौँ थकालीमा।
खाएर चाहिँ ह्याङओभर भयो तपाईँलाई?
पानी खाइयो धेरै।
पानी 90 ml खाएर चाहिँ ह्याङ हुनुभयो तपाईँ, होइन?
घाममा बस्नु लाग्छ।
माथि पनि छ नि, माथि पनि छ होइन? घाम आउँछ,
हजुर,
माथि त उता
उता पनि लागेको छ।
लाग्ने ठाउँमा आउनु पऱ्यो।
भेज है मलाई।
खाने चाहिँ सबै भेजै छ।
फिस आउनु बाँकी छ?
अझ फिस चिकनहरू मटन।
ए फिस हो यो? मलाई यसको रस चाहिँ ल्याइदिनु यहाँ। अहिले चाहिँ हामी पोखरा चाहिँ छोडेर यो चोकबाट चाहिँ अगाडि यो चाहिँ हाम्रो काठमाडौँ जाने बाटो हो। अब हामी बन्दीपुर हुँदै काठमाडौँतिर लाग्छौँ। यहाँ खेल्दा हुन्थ्यो नि बाटोमा यार।
यो गेट हो। हामी यो गेटबाट यता हामी अर्को जिल्ला लाग्यौँ, बागलुङ जिल्ला लाग्यौँ।
ब्रदर के छ यार हालखबर यार? ए केही फरक पर्दैन यार। अब सोल्टा सोल्टै होइन, उहाँ को जस्तो देखिन्छ तपाईँ आफै कमेन्ट गर्नु होला यार, होइन? बाँकी अब के धेरै के बोलिराख्नु होइन। यहाँ मेडिसिन किन्न आएको, यहाँ अब उहाँलाई भेटेँ। त्यो ब्रदरको नाम के अरे हाम्रो? सन्तोष। सन्तोष के? सापकोटा। ल यार ब्रदर यार, लास्ट खुसी लाग्यो यार, लास्ट खुसी लाग्यो। ल बाई यार। नौ विषय चाहिँ एक
दमौली बजार, दमौली बजार
दमौली बजारमा म एक्चुली सुटिङको लागि पनि आएको थिएँ, भाग सानी भाग भन्ने सिनेमाको लागि। त्यहाँ हामी 10-12 दिन बसेको थियौँ। यतै कतै यो होटलतिर बसेको थियौँ हामी। त्यति बेलाको यादहरू पनि अलि ताजा भयो।
लगन जोडेको चाहिँ लम्केको थियो। यो जनतामा साँच्ची वास्तवमा यो घाँसी कुवा कसरी रहन गयो भन्दाखेरि आजभन्दा धेरै पहिले एकजना घाँसी जुन उहाँले एउटा उहाँको मनमा कस्तो पलाएछ भने पानीको एकदम अभाव थियो अरे होइन, पानी खान नपाउने बाटोमा हिँड्ने मान्छेहरूले होइन। त्यो भइसकेपछि उसको दिमागमा के सोच आयो भन्दाखेरि मैले काटेको घाँस बेचेर होइन मैले एउटा कुवा बनाउने, पानी खानलाई कुवा बनाउने निधो गरेर उनले बेचेर सानो सानो पैसा जोडेर यो घाँसी कुवा बनाएका हुन्। त्यसैले यसको नाम घाँसी कुवा रहन गयो। अनि त्यसैबाट प्रभावित भएर अनि भानुभक्तले एउटा घाँसीले त यस्तो गर्यो, म धनी भएर पनि केही गर्न सकिनँ भन्ने उनलाई एउटा पश्चाताप लागेछ भानुभक्तलाई। त्यसपछि उनले मात्रै अनि भानुभक्तले उनलाई साथ दिएर उनको बारेमै ठुलो किताब पनि लेखेका छन्।
हामी बन्दीपुरमा छौँ, मेन इन्ट्रान्स हो बन्दीपुर बजार। महालक्ष्मी स्थान यही हो बन्दीपुर। मेरो यो सेकेन्ड टाइम हो, फर्स्ट टाइम चाहिँ आजभन्दा 6-7 वर्ष अगाडि आएको थिएँ। त्यति बेला र यति बेलाको अलि डिफ्रेन्ट रहेछ। म्याक्सिमम् टुरिस्ट आउने ठाउँ रहेछ यो चाहिँ। यहाँको होटलहरू रेस्टुरेन्टहरू देख्दाखेरि चाहिँ टुरिस्टहरूको लागि नै स्पेसली बनाएको रहेछ। बन्दीपुरको कफी